कृष्णाफलको पुष्प हेर्नुहोस् कसरी फैलिएको छ, कसरी बढेको छ, गणना गर्नुहोस् त। बीचमा मूल केन्द्र छ, पाँचपट्टि पाँचवटा शाखा प्रशाखा छन्, पाँच पाण्डव, बीचमा श्रीकृष्ण भगवान विराजमान हुनुहुन्छ। यो फलको उत्पत्ति पाण्डवहरूको वन गमनको समयमा, वनवासको समयमा भगवान श्रीकृष्णले तयार गरिएको भनिन्छ। उहाँले सृष्टि गरिएको फल भनिन्छ यसलाई। फल हेर्नुहोस् त, फल हामी हिजो पनि लगाएको थियौँ युट्युबमा। फल यस्तो फल छ, वर्षमा एक खेप होइन पाँच खेप फल्छ। यो फलको विशेषता हो। यो फलेपछि तुरुन्त जमिनमा आउँछ। फलको विशेषता अत्यन्त मनोहर छ, सुन्दर छ, दिव्य फल छ। कता कता यसलाई षड्रस भनिन्छ। फल यही हो, फलेको छ प्रशस्त। यहाँ अवलोकन कम भए पनि